बाइक लड हो ब्याग गर्ने बेला। अब चाहिँ डेन्जर डाइरेक्ट आउन लाग्यो होइन।
सिधा टेकु जाने, मेरो सर्भिस सेन्टर जाने।
नेपालीहरूको बानी कहाँ सुध्रिन्छन् त अनि चुनाव गराएर मात्र हुन्छ गराहरू। मेन चाहिने भनेको के हो भ्लगमा? यो बिल्डिङमा चाहिँ किन पाम भन्ने चाहिँ त्यो चाहना छ। अब हेरौँ। बाघ आउँदैन, आए म छु त। नेपालीहरूको भेडा जस्तो छ नि, यसो डस्टबिन हुँदा चाहिँ यहाँ फाल्ने, गदाहरू हात पुगियोस्। ठ्याक्कै यहाँबाट गेट पास लिएर टक्क त्यस्तै हो अब नेपालीहरूको बानी। मैले दारी काटेर आज यस्तो अजिब देखिरह।
पुलिसलाई बोलाउने कि अब 2-3 हजार रहेछ भने पुलिसलाई नबोलाऊँ।
पुलिस बोलाउनु 2-3 हजार नआउँदैन, अझ बढी लाग्छ।
सुरुमा आफै परिवर्तन हुनु पर्यो अनि बल्ल परिवर्तन हुने कि यही सानो सानो कुराबाट हो क्या। सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि आजको यो नयाँ भ्लगमा। हामी चाहिँ आज नगरकोट जाँदैछौँ, यसो गुराँस फुलेको हेर्न। अब मौसम यस्तो छ है, आकाश यस्तो यस्तो गरेछ, घाम लास्टै के अरे लागेकै छैन। अब हिमाल देखिन्छ कि भनेको, अब हिमाल नि देखिन्न होला, यस्तो टुवालो लाखा जताकतै। अब हेरौँ जाम के कस्तो हुन्छ, अब गुराँस कतिको फुलेछ के कस्तो हुन्छ, त्यही हो। हामी चाहिँ यहाँ कता यो पुरै हिलै हिलोले छाटेर शीतमा यी शीत यस्तो छ हालत। हामी यहाँबाट अझै यहाँबाट अब लगभग 25 मिनट यहाँ टक्क बाटोमा परेको कारणले चाहिँ त्यसो हामी यहाँ मन्दिरमा चाहिँ जाँदैछौँ है। मेरो पछाडि देख्न सक्नुहुन्छ ढाड ध्वस्तै भयो। यो कुन मन्दिर? सोचेको सबै पुरा होस्, सोचेको सबै पुरा होस्। ओहो, गणेश भगवान। ओहो, यहाँ नि मूर्ति रहेछ, उता मूर्ति रहेछ। के को मूर्ति हो? हो ल, यहाँ नेट चल्दो रहेछ त, नेट चल्दो रहेछ त्यहाँ। अँ, म यहाँ चाहिँ स्ट्याचु हुन्छ। अब म चाहिँ यो टालोले, स्कुटरको टालोले चाहिँ ढाड पुस्नु पऱ्यो। यति पुस्नु नि कष्ट यार दिदी। पुस्नु त असुन्दी, फेरि टिकटकै छ। लाउनु न, पुस्दिन भनेको चेपे छिटो न। यो ठाउँमा म चारचोटि आइसक्यो होला यो वर्षमा।
तँ यहाँ थिइस्? हामीले त कहिले देखाएको थिएन यस्तो त।
के
यहाँनिर यस्तो
यो बाटो आए पो थाहा हुन्छ त अनि चेपे। हो डल्ले
डल्ले भनेको हुन्छ कि?
डल्ले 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 छ।
डल्ले साउ।
खै डल्ले?
तपाईँ
ए ल
ल भयो बाबु।
के डल्ले भन्छस् भाइ?
यहाँबाट गोकुलधामबाट चाहिँ निस्किन लागेको, यो पढ्न सक्नुहुन्छ है। अब यहाँबाट चाहिँ चेपे टिकटक बनाउने होइन क्या, टिकटक बनाउने होइन। जाम ए भयो कि भयो, लु लु जाम। ल हामी यहाँबाट हिँड्छौँ, अब 25 मिनट छ। देशमा घन्टी बजाए जस्तै जय घन्टी। यो त नेपालको झन्डा है, नेपालको झन्डा, जता गयो भने नेपालको झन्डा। देशमा घन्टी बजिरह अहिले, बजोस् फेरि। अब हामी चाहिँ फेरि यहाँबाट यो के अरे गोकुलधामबाट चाहिँ फेरि अब माथि जान लागेका छौँ।
एकछिन फोटो यही धुलोले यो मेरो यस्तो बिजोक हालत बनायो।
नाइस हानिदिन्छु। यो भिडियो चाहिँ टिकटकमा हाल भाइरल।
देख यो यस्तो दामी ठाउँ बाटो हो। अब यहाँबाट हामी नगरकोट तर्फतिर लाग्छौँ। नगरकोट ऊ त्यो बाटोबाट जानुपर्छ। नगरकोट उयो बाटोबाट, उयो माथिको बाटोबाट जानुपर्छ है। यो भ्लग के कस्तो भयो खासै थाहा छैन, तर त्यही काल नै कालो देख्न सक्नुहुन्छ, बारी नै बारी। यस्तो ठाउँतिर नेचरतिर चाहिँ आउनुपर्छ, रमाइलो गर्नुपर्छ, एकदम फ्रेस भइन्छ। तर यो तुवालो लाएर चाहिँ केही पनि फ्रेस भएन है। म तुवालै तुवालो लाएर न हिमाल देख्न पाइन्छ, तुवालो नलागेको भए हिमाल देख्न पाइन्थ्यो होइन। तुवालोले हिमाल बर्बादै पार्छ। अब गुराँस नि कतिको फुलेखा भन्ने हो होइन। हेरौँ, let's see के कस्तो हुन्छ, देखाउने नै छु। त्यही हो। उता चाहिँ जिपलाइन त्यहाँ बनाउँदैछ, हामी आधी बाटोमा आयो। गुराँस त खासै फुलेको छैन रे हौ।
छैन रे।
अँ त्यसो बाटोमा फट के उता गुराँस फुलेको रहेछ।
ऊ त्यहाँ ऊ
नत्र त ब्यारेको लाइनबाट नि यति धेरै देख्नु नि, सबै रातो रातो त देखिया अब। नत्र बच्चाहरू बिच बाटोमा हल्का फुल्का बेच्न उ गरे अरे, नत्र गुराँस त त्यस्तै हो। 2 बजे 4 मिनट गइसक्यो।
एउटाले फेरि घरको फोटो खिचे।
कुन पछि त्यस्तै होला नि त बनाउने।
सपनामा त्यस्तै घर बनाउँछु भनेर होला हो।
के त के हँदै
बस त्यस्तै घर बनाउँछु भनेर जस्तो
कहिले म आउँछु ल रिभ्यू दिन टक्क लाएर।
कि घरमा त्यही कलर लाउने हो।
घरै त्यसो बनाउने नि, तार त्यही किन्न सक्छु, के थाहा तिमीलाई,
हो त्यहीबाट किन्न सक्छु होइन।
त्यही भने।
किनिदिनु न त ल।
अब चाहिँ हामी यहाँ नगरकोट आइपुग्यो होइन। नगरकोटको चाहिँ यो यहाँ चाहिँ स्टाफ कलेज हो कि वार कलेज समथिङ त्यस्तै के छ नेपाली सेनाको होइन। अब जस जङ्गल के भन्छ ए वार कलेज रहेछ नि त। यहाँ चाहिँ नेपाली सेनाको चाहिँ वार कलेज छ होइन। यहाँबाट चाहिँ वार कलेज हो क्या यो उसको लागि। अब बल्ल एरिया सुरु भयो, आर्मी इलाका सुरु भयो बल्ल। अब चाहिँ रेन्जर ब्यारेक आउन लाग्यो होइन। जस देखाउने छु अब यता पनि छ उता पनि छ। अब यहाँ चाहिँ म पहिला सानोमा लगभग 6-7 मा हुने बेला चाहिँ जताकतै गुराँसै गुराँस हुन्थ्यो होइन। अब आउन लाग्यो रेन्जर ब्यारेक। अब यहाँ माथि माथि लागिसकेपछि हल्का हाइट सुरु हुन थालिसक्यो, चिसो चिसो छ हल्का फुल्का। अब चाहिँ ज्याकेट लाउँछु म, धेरै ढिलो भएको छ यहाँ चाहिँ किनकि त्यही हो कुराकानी। ऊ गुराँस यहीँ छ, यहाँ कति छ ब्यारेकमा आमामामा। अब चाहिँ रेन्जर ब्यारेक आउनु लागिसक्यो। यति गुराँस छ, यति गुराँस छ यहाँ, यति रातो देखिन्छ नि है सबै ब्यारेक। ऊ रेन्जर रेन्जरै रेन्जर रेन्जरै यहीँ छ, द्वितीय पुल यहीँ रहेछ। अदम्य साहस। गुराँस कति तर कति धेरै थियो त्यहाँभित्र, यस्तो दामी थियो यहाँ हामी। ओहो यति धेरै गुराँस यहाँ, यसो जाडो भएपछि लुगा लाउनु लाग्यो होइन। लु
उयो किनौँ न।
के
तिमीले यो हरियो किन्छ मलाई थाहा।
किन्नु किन्नु।
दाइ कति हो?
हामी चाहिँ यहाँ नगरकोटको भ्यू टावरमा आयौँ है, बनेपा नगरपालिकामा पर्दो रहेछ। यहाँबाट चाहिँ तलपट्टि चाहिँ तल चाहिँ रेन्जर ब्यारेक देखिसक्नुभयो 360बाट। यहाँबाट यही हो। हामी चाहिँ यहाँ भ्यू टावरमा जाँदैछौँ। गुराँस चाहिँ रटरम्मै फुलेको छ भनेर आएको, तर खासै गुराँस चाहिँ देखिएन। हुन्छ
भाइलाई नि भ्लगमा राख्थेँ, सब्सक्राइब गर्छ।
के छ भाइ,
ठिक छ दाइ।
सब्सक्राइब गर ल।
गरिदिन्छु नि, नाम त भन्नु।
प्रज्वल लम्साल
कति छ सब्स?
1.2 के बस्नु त दामी आउँदो रहेछ। ए ल
नाइस है भाइ पनि सिधौ
ल
सब्सक्राइब।
ल दामी आयो भाइहरूको नि।
हालिदिने युट्युबमा हालिदिने अब।
गुराँस बेच्न पो हो
कसरी बुवा?
कत्रो।
ऊ रहेछ मुसा।
न्याउरी के।
यहाँ नि गुराँस उ गरेर राख्नु भएको रहेछ। यहाँ मौसमले हल्का धोका दियो, नत्र यस्तो दामी भ्यू आउँथ्यो।
हामी कहिले आएको जस्तो नि लाग्छ यहाँनिर, हामीलाई स्कुलबाट ल्याएको थियो जस्तो लाग्यो नगरको।
म त यो वर्ष त चारचोटि आइसक्यो।
हो, I remember.
मम्मीहरूको फोटो ठ्याक्कै यहाँवाला छ त, मम्मीहरूको फोटो हो।
हामीलाई स्कुलबाट लिएर आएको थियो नि, हामी त्यहाँ बसेर खाएको थियो के ऊ त्यहाँनिर ग्राउन्डमा। म त्यही त नि, म कोसँग आएँ कोसँग आएँ भने स्कुलबाट आएको साँच्ची
यहाँ त गुराँसको फुलै रहन्छ हौ।
हो।
यहाँ अलि हाइटबाट दामी देखिनु नि छैन हौ, यो पनि रहन्छ। माथि चढ्छ
ल फोटो खिच्छ नि त भाइ।
के
लाली गुराँस।
39 मिनटको मात्र रहेछ। कपाल कस्तो देखिरह।
खै को
रफेन मुल्ला सन्दर्भ साकलावा।
गाइस,
स्टिक ल्याउनु पर्ने रहेछ, स्टिकबाट कस्तो
न्यापकिन ल्याएँ नि तिमीले? दोस्त हिउँ छैन भने त के चढ्नु र अहिले?
कति धेरै पाउँदो रहेछ है बाबु।
होइन, यताबाट कस्तो दामी हिमाल देखिन्थ्यो क्या, उ यहाँबाट यस्तो दामी देखि। हजुर
के ऊ के
घाम लागेर आउनु दिने रहेछ नि यहाँ त।
न्युरो।
घाम लाग्यो छर्लङ्ग भए लाउनुपर्छ यहाँ चाहिँ, यस्तो दामी देखिन्छ हो कि नै सोल्टीहरू। यहाँ सुन्न सक्नुहुन्छ फायरिङ भइरहेको त्यहाँ,
आऊ डार्लिङ तिमी र म
त्यहाँ तलपट्टि भन्नु त रेन्जर छ, रेन्जर फिल्ड छ होइन, यतापट्टि देखिन्छ क्या सायद हेरौँ। हो यता यस्तो दामी ठुलो फायरिङ रेन्ज छ होइन। यता पुरै यो ब्यारेक एरिया हो तलपट्टि रेन्जर सबै उ छ है। ऐसोले पाक्न लागेको रहेछ यहाँ। ल स्वागत छ भ्लगमा कमललाई।
धन्यवाद।
ऊ चाहिँ हाम्रो एकाडेमीको साथी है, एकदम ऊहरूले धेरै सम्झिरहेको हुन्छ को रे, क्रिस्टिना क्रिस्लिनाहरूले
ए मैले नि सम्झेको छ भनिदेऊ न।
धेरै सम्झिरह। सोल्टी त पुरै गायब। ट्याक्के ट्याक्के एक्कासी भेट भयो आज। मैले नगर यतै एकाडेमीको भेटाइरहेको छु मैले।
हो, को भेटायो?
अँ नि अलि नयाँ आएको वाला हो, तिमीले चिन्दैनौ, तर धेरै भेटाइरहेको छु कि एकाडेमीको।
ए अन्त म त को रहेछ भने म नदेखेको क्या।
त्यो यसो हेर्दाखेरि कमल कमल जस्तो लाग्यो, फेरि होइन होइन जस्तो नि लाग्यो। त ठिक, के गर्दैछौ अहिले?
ए अहिले पनि यत्तिकै।
फाइनली अँ गयो गयो। यहाँबाट look at the top of the view. गुराँस खासै फुलाइरहन्छ यता अहिले, उहाँ त्यहाँ छ होइन, गुराँस त्यस्तै रहेछ अहिले। त्यहाँ पड्का पड्का खान् त्यहाँ टोलीहरूले, सबै ब्यारेक एरिया हो।
आया कस्तो हुन्छ रहेछ तर चढ्दा यार।
पड्का पड्का। अँ ऊ त्यहाँ ऊ अर्को नि
यहाँ दुर्पिन हुन्थ्यो कि
ऊ। ओ के छ, हामी चाहिँ यहीँ माथि आयौँ होइन। त्यसपछि यही हो त चिसो है त, यहाँ खासै चिसो रहन्छ है। उता उता त्यो बाटोले गर्दा कस्तो चिसो चिसो हुने है। मेरो कपाल चाहिँ यस्तै भइरह। अब हामी यहाँबाट तल झर्छौँ, अब अलि उतातिर जान्छौँ। गुराँस कता पाइन्छ होला, अलि बाक्लो गुराँस कता पाइन्छ? अँ हँदै
बाटो गुराँस अलिक उता जङ्गलतिर पाउँछ तल।
अलि यतातिर जानु हो, अलि बाक्लो गुराँस पाउने ठाउँमा जान्छौँ। आज गुराँस टिपेर भए नि जान्छौँ। हामी यहाँबाट टक्क जानु लागेको। यो धेरै बस्यो यहाँ, धेरै अझै नि त्यहाँ पार्किङ भएर यहाँ मान्छे धेरै छन्, यहाँ धेरै कपालहरू आउने रहेछन्। मैले दारी काटेर आज यस्तो अजिब देखिरह। गुराँस 100को एउटा अरे। अब फायरिङ अझै सकेको छैन यहाँ। अब हामी यहाँबाट टक्क लाग्यौँ, अलिक गुराँस पाउने ठाउँतिर जाँदैछौँ। अब कता पाइन्छ हेरौँ।
ऐसेलो भइरहेन त मान्छेले खाएर सकाइसक्यो तल।
अँ अलिक चैत वैशाखतिर आउनुपर्छ।
भएकै भएन मान्छेले खाएर सकाइसक्यो ऐसेलो।
अँ चैत वैशाखतिर आउनुपर्छ। यो चाहिँ वेदर फोरकास्ट है।
यहाँ ग्राभिटेसनल
यहाँबाट चाहिँ ग्राभिटेसनल फोर्स, यहाँबाट चाहिँ यस वेदर फोरकास्ट गर्छन् रे। अनि उहाँ तलबाट चाहिँ सेटेलाइटको छ अरे, सेटेलाइटको दूरीहरू गर्दै। आज तर दाढी काटेर अजिब देखिरहेको रहेछ हौ मलाई।
दारी काटेर मलाई यस्तो अजीब देखिरह मलाई।
ए
कहाँनिर मिठो बनाउनु?
हामी फेरि यहाँ ड्याम साइड आइसक्यौँ। सोल्टी फेरि त्यतै रहेछ, सोल्टी त्यतै छ। यहाँ एमटीको उहरू ग्रुपहरू आएर रहेछन्। यो चाहिँ बोजिनी ड्याम, बोजिनीको बोदिनी, बोजिनी ड्याम।
बोजिनी ड्याम।
यहाँ जिप लाइन पनि छ, अलि माथि गुराँस पाइन्छ क्या, अलि माथि माथि गुराँस त पाइन्न, यहाँ त पाइन्न क्या।
उनीहरूले त कस्तो नराम्रो बनाएको टेल लगाइदियो।
यहाँ गुराँसी यहाँ छ त भइगयो त। बाइक लड हो, ब्याग उ गर्ने बेला ल बाइक खस्यो अवस्था हो, बाइकले हानेछ।
हो हो नि, हो कि तिन चारवटा हालिदिएर पछाडि।
लफडा लफडा सुरु, अब लफडा सुरु है।
घरमा पो के भन्ने भयो नि, पुरानो बाइक भए त अनि घरकोले त
होइन
त्यही त हो नि,
त्यही त हो, राइड गरेर भने
केही नभनी गएर घर लाँदा बाइकै
इन्सुरेन्स नभएकोले मलाई कि अब ठ्याक्कै कि त तपाईँको त्यसमा यता सुन्नु त त्यसलाई कति पर्छ भनेर सोध्ने भए सोध्नु नि त एकचोटि सोध्नु।
हिँड्नु न सर्भिस सेन्टर।
तपाईँले कुरो बुझ्नु भएन कि यदि हामी यहाँबाट हिँड्ने हो भने जस्तै तपाईँले कुरो बुझ्नु भएन कि आखिर तपाईँको बनाउने नै हो, त्यो कुरामा दुई मत छैन।
अँ, सिधा टेकु जाने, मेरो सर्भिस सेन्टर जाने, म बुझ्दिनँ।
पुलिसलाई बोलाउने कि अब 2-3 हजार रहेछ भने पुलिसलाई नबोलाम
पुलिस बोलाउने, पुलिस बोलाउने 2-3 हजार लाग्दैन थियो, अझ बढी लाग्छ।
हो। मैले भनेको 2-3 हजार रहेछ भने पुलिस भ्याउँदैन भने पुलिस बोलाएर रिपोर्ट बनाऊँ भनेको कि जसरी पनि हामीले पैसा तिर्ने कुरालाई त तिर्नै पर्यो।
2-3 हजार भ्याउँदै भ्याउँदैन भ्याउँदैन दाइ त्यो त 2-3 हजार त भ्याउँदैन त्यो।
त्यही भएर मैले तपाईँलाई भनेको के गर्दा ठिक हुन्छ?
2-3 हजार त क्या भ्याउँछ त नि, भ्याउँदैन, ह्यान्डलै गएको त्यसो भने।
2-3 हजार सोरुम जाने, सबै देखाउने।
होइन, उसलाई पुलिसलाई भनेपछि उसले चाहिँ बनाइदियो, इन्सुरेन्सले तिर्नु पऱ्यो।
गर्नु कति लाग्छ के लाग्छ, यति हजार लाग्यो यति हजार। होइन दाइले बढी आउँछ इन्सुरेन्स नि।
होइन तपाईँ।
यहाँ चटपटे खाँदै खाऊँ हामी चाहिँ।
कहाँ
यो तालमा आएर त्यहाँ चाहिँ बाइक एक्सिडेन्ट अघि मैले भनिहालेँ नि, त्यही हो।
त्यो त भर्खर आएको गाडी होइन भने यता। ए
अब हामी यहाँबाट एकछिन माथि जान्छौँ हाइकिङ जस्तो। उहाँ पिकनिक स्पट रहेछ क्या हो? कोसँग हो चेपे? कोसँग हो?
ममलाई यहाँ भ्यू देखाइदियो क्या। अल्झेलास।
यो अहिले चाहिँ
ब्यारेकभित्र पस्न पर्ने बाबाको नाम लिएर।
कहाँ दिन्छन् त अनि?
अहिले त के देला त
दिँदैन। यो चाहिँ अहिले चाहिँ पुरा सुकिसकेको छ यो ड्याम है।
बा, भोलिभरि चाहिँ यहाँसम्म आउँछ।
अँ ऊ यहाँ माथि माथिसम्म थियो क्या।
उता जान मिल्दो रहेछ त फोटो खिच्ने उता।
कहाँ? ए नजाने तान्छ यो धेरै गहिरो।
हो,
अँ उहाँ माथि ऊ छ, यताबाट एक राउन्ड हानेर आयो हो त्यो ल्याब।
डर लाग्यो। अब निस्किन्छ।
हामी चाहिँ यहीँ छौँ।
हस्, फोटो खिच्छ।
अब त्यही हो, के कस्तो हुन्छ यहाँ। अहिले यो लेभल चाहिँ एकदम घटिसक्यो है। यो खस्ने रहेको हो, यो खस्यो भने त मेरो त अब के होला। अब अहिले भयो भने चाहिँ यताबाट एक ल्याप हानेर आउँछौँ हामी है। यो भ्लग पनि त्यस्तै हावा जिपिटी भइसक्यो। उहाँ डेटिङ बसिरहेछन् केटाकेटीहरू। एक्सपोज हान्न त पर्ने नि।
आउँदैन भने होला होइन?
उहाँ डेटिङ बसेन। अरे शिवराम कहाँ गयो खै, कता हो सोल्टिनीहरू? यता यता। त्यसपछि अनि टक्क के भन्न चाहन्छु भनेपछि चाहिँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने टक्क बेल आइकनलाई टिङ्ग थिच्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी यहाँबाट टक्क यताभित्र एउटा ल्याप हानेर जाँदैछौँ, जङ्गलभित्र छिर्दैछौँ। अब हामी मोबाइलको पनि चार्ज सकिसक्यो होइन। खासमा भ्लग बनाउने कसरी हो?
त्यसरी उल्टो समाएर किन होइन
होइन बाघ आउँदैन, आए म छु त। मेन चाहिने भनेको के हो भ्लगमा? के हो कमेन्ट गर्नु त यसो।
भ्लगमा कन्टेन्ट
कन्टेन्ट त कन्टेन्ट हो, बोलेको चाहिन्छ कि हुन्छ नि।
भ्यू राम्रो चाहियो।
चाहियो, इन्सिडेन्ट चाहियो कि एउटा।
इन्सिडेन्ट टक्क। ओहो यहाँ ल्याउ कति धेरै जमेको
अँ भने यो लियो विदेशमा छन्छ।
इन्सिडेन्ट टक्क अघिको भइहाल्यो त।
अघि लाइभ ठ्याक्क मैले स्ट्यान्ड खिचेपछि एकछिनपछि लडेको होइन।
ऊ लामपुच्छे चरा उहाँ माथि
खै ऊ त मैले देखिसकेँ है।
हो। यहाँबाट अलि खोला चाहिँ डह्रो आउँछ नि यहाँ पानी परेको बेला। कस्तो ल्याउ ल्याउ गनाइरह।
तर यो त डोडे हो कि के हो यो? उनी जस्तो छ, सेम डोडे जस्तै हो बाबु। ऊ हेर्न।
डोडे होइन कि डोडे भए त मान्छे कति होइन जोक्ने तल रहेछ यहाँ। ए लडौला फेरि टप टप। नेपालीहरूको बानी कहाँ सुध्रिन्छन् त अनि? चुनाव गराएर मात्र हुन्छ गधाहरू? चुनाव गराएर मात्र हुन्छ गधाहरू? बानी नै चेन्ज नभएपछि, बानी नै परिवर्तन नभइसकेपछि चुनाव मात्र गराएर हुन्छ? सरसफाइ पनि राख्नु पर्छ नि यस्तो ठाउँमा। यो पक्कै पनि कपालको हो क्या यो, दुईजना जोडीहरू यहाँ बस्दै भ्यू हेर्दै खाएको हो गधाहरू, जो जस्तो पनि सराप लागोस्। चुनाव गरेर मात्र हुन्न, देश परिवर्तन गरेर मात्र। सुरुमा आफै परिवर्तन हुनु पर्यो अनि बल्ल परिवर्तन हुने कि यही सानो सानो कुराबाट हो क्या, यस्तै सानो सानो कुराबाट हो। सरसफाइ राख्नु पऱ्यो नि, जे जस्तो भयो नि प्लास्टिकमा टिपेर टप्प यहाँ यस्तो गति हाल त नि कहाँ हुन्छ त। ल त्यही हो क्या, यहाँ चुनाव गराएर मात्र हुँदैन, सुरुमा हामी आफै जनता परिवर्तन हुनुपर्छ क्या। परिवर्तन हुनु यस्तै सानो सानो कुराबाट हो क्या। आफूले खाएको कुराहरू प्लास्टिकमा हालेर सफा गरेर यस्तो हुन्छ नि। अब यहाँ अहिले त ल केही छैन अरे, टुरिस्टहरू आउला अरे होइन, के देख्छन् यस्तो फोहोरै फोहोर बाटोमा देखेर। त्यो एउटा त हुन्छ नि ड्याम भनिसकेपछि हल्का सरसफाइ त हुनु पऱ्यो नि है। तर त्यस्तै हो अब नेपालीहरूको बानी, जति गरे पनि सोचिन्न, सुरुमा आफै सोचिनुपर्छ होइन। हामी यहाँ केटाकेटीहरू आ भयो, हामी साथीहरू आ भयो भने टक्क ऊ यहाँबाट ऊ गयो, चरा गयो, गुफा रहेछ यार, यहाँ गुफा रहेछ कस्तो। के भन्दै थियो भने चाहिँ हामी साथीहरू आए पनि हामीले चाहिँ त्यस्तो गर्दैनौँ, खाए पनि टक्क एउटा केसैमा हुन्छ नि, प्लास्टिकमा हुन्छ कि केसमा हुन्छ बरु जम्मा गरेर हामीले फाल्छौँ होइन। हामीले अस्ति मोटेको बट्टीमा पनि त्यही गरेको, खाएर स्विजरल्यान्ड पार्क गएर हेभेन डाँडा गएर खाएर टक्क गरेको। त्यस्तो चाहिँ नगर्नु होला, सुरुमा आफै परिवर्तन हुनुपर्छ है त। क्लास सकिसकेको छ, अब यहीँबाट यो बोधिनी ड्यामलाई यहीँबाट बिदाई टक्क।
बाई बाई।
अब हामी अन्तै ठाउँ जान्छौँ,
अन्त होइन गाइज, अब we are going to home.
अब घर जाँदैछौँ हामी टक्क लाएर।
Bye bye, see you.
खाजा खान त गइएला नि, शाकाहारी खाजा,
खाजा स्पेसल मोमोमा खाने हो।
कहाँ जान्छौँ? हँ तिमी
शाकाहारी खाजा खान जाँदैछौँ हामीले चाहिँ अब
जहाँ पुग्यो नि त्यही कहाँ पुग्छ भने।
होइन त,
अँ हो,
कालीमाटी।
शाकाहारी खाजा खाँदैछौँ।
अनि शुद्ध हुनु परेन, हेल्दी हुनु परेन बाहिर त।
पऱ्यो पऱ्यो, शुद्ध हुनु पऱ्यो। हो यही हो नेपालीहरूको भेडा जस्तो छ नि, यसो डस्टबिन हुँदा चाहिँ यहाँ फाल्ने, गधाहरू हात कुहियोस् तिनीहरूको त
त्यस्तो कहिलेकाहीँ आफै ल्याएर पनि
फालिन्न, हामीले त फालिन्न है, हामीले त जहाँ जे गरे नि टक्क प्लास्टिकमा निकालेर फाल्छौँ हो। भ्लगमै साँची छ यो, हातै कुहियोस् गधाहरूको त्यस्तो त। सिधै हो, सिधा कुरा प्रष्ट विचार।
दुई तिनजना त्यहीँ बस्छ तिमी टाइपको।
सिधा कुरा जनतासँग। अब त स्कार्फ पनि निकाल्नुपर्छ
अब हामी यहाँबाट टक्क जाँदैछौँ।
अब।
अब चाहिँ हामी यहाँबाट टक्क फर्किन लागेको है। ए यस्तो छु, यहाँबाट टक्क फर्किन लागेको। अब म चाहिँ अहिले यहाँ खरिपाटीतिर आइपुगेको छु। यो खरिपाटीमा चाहिँ एउटा नेपाली सेनाको एउटा नामै बिर्सेँ, तर खरिपाटी नै हो क्या, ट्रेनिङ हुन्छ त्यहाँ चाहिँ हुन्छ नि। यो नेपाली सेनाको डक्टरहरू चाहिँ ट्रेनिङ हुन्छन् है, सधैँ ट्रेनिङ हुन्छन्। ओहो तिन ठाउँ यार, तिन ठाउँ आइपुग्यो यार यो यतातिरको।
पाइन्छ होला।